यो क्षेत्र चाहिँ मौरी पाल्न एकदम राम्रो क्षेत्र जस्तो हामीलाई पनि लाग्यो र यहाँका चाहिँ नागरिकहरू अलिक बढी उत्साहित पनि हुनुभयो। र पहिला चाहिँ परम्परागत हिसाबले खोपामा तपाईँको के अरे मुढे घारहरूमा पाल्दै आउनुभएको, हामीले चाहिँ उत्पादन बढाउन र कृषकको आयआर्जन बढाउन र वैदेशिक रोजगारीमा जानुभन्दा चाहिँ यहीँ नै त्यति कमिन्छ है भन्ने सवालहरू उठान गर्नका निम्ति हाम्रो वडाको तर्फबाट पहिलो चरणको तालिम दियौँ। फेरि अर्को पनि दोस्रो चरणको तालिम लिएर आएर चाहिँ उहाँहरूलाई अहिले हामीले तालिम चाहिँ पर्फेक्ट ढङ्गले अगाडि बढाएको छौँ। जस्तो उहाँले अब आफ्नो के अरे निजी फर्म पनि दर्ता गर्नुभएको छ। अब उहाँले चाहिँ घार पनि आधुनिक घार आफै बनाउनुहुन्छ। चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ अब उहाँ यहाँ मात्रै नभइकन उहाँले घार बेच्न पनि सक्नुहुन्छ, त्यो पनि उहाँको आम्दानी हो।
बुवा हजुरबादेखि नै पालिरहनु भएको यो मुढे घारहरूमा, अनि यसमा चाहिँ मलाई मौरीमा अलिक जागरुक जस्तो लाग्यो। बाजेहरूले थोर बहुत मह निकालेर बेच्नुहुन्थ्यो, त्यही भएको कारणले चाहिँ मैले पनि यो मौरी पाल्नुपर्छ भन्ने जागरुक चाहिँ मलाई आएको हो। स्थानीय तह वडाबाट नै यो तालिम भए पश्चात नै मैले यो सुरु गरेको। केही गरौँ, यसबाट राम्रै फाइदा हुन्छ, किनभने यो बिना लगानीको किराहरू भएको कारणले गर्दाखेरि चाहिँ यसमा मलाई अलिक जागरुक भएको हो। मेरोमा 30 देखि 35 घार छन् मौरीहरू। अब यसलाई चाहिँ बढाउँदै लाने प्रक्रिया चाहिँ अगाडि बढाउँदैछु।
स्थानीय सरकारका वार्षिक नीति तथा कार्यक्रममै मौरी पालनलाई प्रवर्धन गर्ने भनेर भनिसकेपछि पछिल्लो समयमा चाहिँ हामीले मौरीको घार चाहिँ निर्माण गर्ने तालिम अनि मौरी पालनको तालिम दिएर चाहिँ लागत साझेदारीमा चाहिँ घारहरू पनि वितरण गर्ने कार्यक्रम ल्याएका छौँ र त्यो कार्यक्रम सञ्चालन भइरहेको छ र यसमा चाहिँ धेरै किसानहरू लाभान्वित भइरहनु भएको छ।